नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य रेकर्डिङ गरेर श्रव्य पुस्तकमा रूपान्तरण गर्ने क्रममा हामी अर्को अध्यायमा आइपुगेका छौँ। यो अध्यायको शीर्षक रहेको छ आरोग्यताका गतिविधिहरुमा आध्यात्मिक संस्थाहरुको भूमिका। नेपालमा सनातन अध्यात्म दर्शनका ज्ञान विज्ञानहरूलाई अनुसरण गरेर आध्यात्मिक गतिविधिहरू तथा आरोग्यताका गतिविधिहरू गर्दै आएका आध्यात्मिक संस्थाहरूको संख्या उल्लेख्य रहेको छ। यस्ता आध्यात्मिक तथा आरोग्यताका गतिविधिहरूमा यी संस्थाहरूले खास गरिकन अध्यात्म साधना अर्थात् योग साधना, योग साधना अन्तर्गत पनि योगासन, प्राणायाम, ध्यानलाई विशेष महत्त्व दिँदै सँगसँगै सत्सङ्ग गराउने, विचारका विज्ञानहरू तथा आहार विहारका विज्ञानहरूबारे सिकाउने आदि कुरा गर्दै कसरी व्यक्तिलाई आरोग्य बनाउन सकिन्छ भन्ने कुराहरूमा विशेष जोड दिँदै आएका छन्। यीमध्ये केही संस्थाहरूले विशेष रूपमै देशव्यापी रूपमा, विश्वव्यापी रूपमा काम गर्दै आइरहेका छन्। त्यो मध्ये एउटा महत्त्वपूर्ण काम गर्दै आएको तथा चासो एकदमै देखाएको र इनिसिएसन अथवा नेतृत्व लिएको संस्था जीवन विज्ञान प्रतिष्ठान तथा जीवन विज्ञान आरोग्य केन्द्र पहिलो नम्बरमा देखिएको छ वर्तमान समयमा। यस संस्थाले आरोग्यताका लागि तथा आरोग्यताका गतिविधिहरूका लागि के कस्ता कामहरू गरेको छ भन्ने सन्दर्भमा हामी थोरै गहिरिएर विचार गर्नेछौँ, विश्लेषण गर्नेछौँ। जीवन विज्ञान संस्थाले खास गरिकन अध्यात्म साधनाका तथा अध्यात्म चिकित्साका विषयहरू तथा मूल्य मान्यताहरू योग साधनालाई नै विशेष महत्त्व दिँदै आएको छ र हालको विश्वले पनि योग साधनालाई आरोग्य पर्यटनको सबैभन्दा प्रमुख विषय मान्दै आएको छ। र जीवन विज्ञान आरोग्य केन्द्रले पछिल्लो चरणमा योग साधना अथवा अध्यात्म साधना, योगासन, प्राणायाम, ध्यान, सत्सङ्गहरूलाई आहार विहार विचारलाई मात्रै ध्यान नदिएर पछिल्लो चरणमा चाहिँ आरोग्यताका लागि नेपालमा उपलब्ध सबै टुरिज्म प्रडक्टहरू, टुरिस्टका लागि उपयुक्त प्रडक्टहरूको विकास गर्न, आरोग्य पर्यटनको पर्याप्त सम्भावना रहेकोले आरोग्य पर्यटनलाई नेपालको समृद्धिको आधार बनाउने उद्देश्यले जीवन विज्ञान प्रतिष्ठान तथा आरोग्य केन्द्रले विशेष महत्त्व र नेतृत्व लिँदै आइरहेको छ र यसका लागि आध्यात्म साधना तथा योग साधनाका साथसाथै अब हामीले प्रकृतिमा उपलब्ध आरोग्यताका पर्यटकीय स्थलहरू तथा क्षेत्रहरूको पनि विकास गरेर आरोग्यताको विकास र विश्वभरि नै आरोग्यताको लाभ दिने गरी विश्वभरि सबैलाई आरोग्य पर्यटनमा नेपालमा आकर्षित गर्ने किसिमले यस प्रकारको इनिसिएसन अथवा नेतृत्व लिएको छ र यसका लागि उसले धेरै पहलहरू गरिरहेको छ। संस्थाले नै प्रकाशित गरेको उसका पहलहरूको बारेमा हामी थोरै यहाँ अध्ययन गरौँ। नेपालको सन्दर्भमा पर्याप्त सम्भावना भएको आरोग्य पर्यटनको विकास तथा सम्वर्धनका लागि जीवन विज्ञान प्रतिष्ठान तथा जीवन विज्ञान आरोग्य केन्द्रले खेलेका महत्त्वपूर्ण भूमिकाहरू हामी यहाँ तलदेखि माथि जाने क्रममा पढ्दैछौँ। सबैभन्दा पहिला, सबैभन्दा पछिल्लो 2082 चैत्र 13 गते नेपाल सरकारद्वारा नेपाल आरोग्य वर्ष 2027 घोषणा। 2082 पौष 4 गते संयुक्त राष्ट्रसङ्घको मुख्य कार्यालयमा नेपालको योग, ध्यान, आयुर्वेद र प्राकृतिक चिकित्साको महत्त्व र आरोग्य दिवसप्रति अवधारणा प्रस्तुत। 2082 चैत्र 4 गते नेपाल आरोग्य वर्ष 2017 का सम्बन्धमा नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण। मन्त्रालय र सङ्घ संस्थाहरूमा श्रद्धेय गुरुदेवहरूद्वारा स्वजागरण र आरोग्य पर्यटनको अवधारणामा यस सन्दर्भमा निरन्तर प्रस्तुतिकरण। 2082 वैशाख 6 गते आरोग्य पर्यटन नेपालको समृद्धिको आधार ऐतिहासिक अवधारणा पत्र सार्वजनिक। 2082 फागुन 27 गते संयुक्त राष्ट्रसङ्घद्वारा अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसको घोषणा नेपाल सरकार र जीवन विज्ञानको पहलमा। 2081 फागुन 10 गते गण्डकी प्रदेशलाई आरोग्य पर्यटनको गन्तव्य बनाउन पहल र भैरवी गण्डकी स्वजागरण उत्सव।
2080 चैत्र 24 गते प्रधानमन्त्री सहित विभिन्न राजनीतिक दलहरूद्वारा नेपाललाई आरोग्य राष्ट्र बनाउने संकल्प पत्रमा हस्ताक्षर र लुम्बिनी स्वजागरण उत्सव सम्पन्न। 2079 फागुन 20 गते हजारौं सहभागीहरूको साथमा पूर्वाञ्चल आध्यात्मिक जागरण उत्सव सम्पन्न। विभिन्न समयमा स्वजागरण र आरोग्यका गतिविधिहरू मार्फत आरोग्य राष्ट्र बनाउन पहल र पैरवीहरू। 2081 भदौ 14 गते संघीय संसदका दुवै सदनका माननीय संसदहरूलाई अथवा संसदका सदस्यहरूलाई स्वजागरण कार्यक्रम प्रदान। 2080 चैत्र 17 देखि 23 गतेसम्म बुद्ध जन्मस्थलमा 5000 भन्दा बढी जनाद्वारा सहभागी भएको एक सातासम्म लामो सामूहिक ध्यान विराट चक्र विज्ञान सम्पन्न। 2074 सालमा नेपाल सरकारलाई योग ध्यान आरोग्यता निर्णयमा नीति तथा कार्यक्रममा समावेश गर्न श्वेतपत्र प्रस्तुत र प्रदान। विभिन्न समयमा विद्यालयहरूमा योग साधनाका विषयहरू लानुपर्छ, पाठ्यक्रममा राख्नुपर्छ भन्ने बहस र पैरवी र सहयोग योगदान। विभिन्न मन्त्रालयहरू, कार्यालयहरू, विश्वविद्यालयहरू, कलेजहरू, शैक्षिक संस्थाहरूमा योग ध्यान र स्वजागरणका आरोग्यताका विषयहरूको बारेमा पैरवी, बहस र कार्यक्रमहरू, प्रयोगात्मक अभ्यासका गतिविधिहरू सम्पन्न। यी र यस्ता लगायत थुप्रै गतिविधिहरू जीवन विज्ञान आरोग्य प्रतिष्ठानले नेपालमा आरोग्य पर्यटनको विकासका लागि पहल गर्दै र आफूले सक्दो योगदान गर्दै भूमिका खेल्दै आइरहेको छ। नेपालमा प्रशस्त सम्भावना भएको आरोग्य पर्यटनको विकास तथा प्रवर्धन गरेर आरोग्य पर्यटनकै माध्यमबाट नेपाललाई समृद्ध राष्ट्र बनाउन पहल गर्ने तथा नेतृत्व लिने अभिरुचि राख्ने अभियान गरिरहेको जीवन विज्ञान प्रतिष्ठान तथा जीवन विज्ञान आरोग्य केन्द्रका बारेमा हामी केही जानौँ। यसको पृष्ठभूमि र यसले खेलेका केही अत्यन्तै महत्त्वपूर्ण कार्यहरू अथवा भूमिकाहरूको बारेमा पनि हामी थोरै जानौँ। सर्वप्रथम आरोग्य पर्यटनको विकास तथा प्रवर्धनमा विशेष अभियान चलाइरहेको जीवन विज्ञान प्रतिष्ठानको थोरै पृष्ठभूमि जानौँ र यसले आरोग्य पर्यटनको विकासका लागि गरेका केही महत्त्वपूर्ण प्रयासहरूको बारेमा पनि हामी जानौँ। आध्यात्मिक पृष्ठभूमि तथा आध्यात्मिक व्यक्तित्वमा रहनुभएका श्रद्धेय गुरुद्वय श्री रमेश नेपाल र श्री एलपी भानु शर्माद्वारा विक्रम सम्वत 2068 सालमा स्थापना गरिएको आधुनिक आध्यात्मिक संस्था जीवन विज्ञान प्रतिष्ठान तथा जीवन विज्ञान आरोग्य केन्द्रले विगत 1.5 दशकदेखि निरन्तर मानिसको आरोग्य जीवनको मूल आधार सनातन अध्यात्म विज्ञानका प्रमुख विषयहरू ध्यान विज्ञान र योग विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित सैद्धान्तिक र व्यावहारिक साधना विधि तथा पद्धतिहरूलाई सबैका लागि सहज र उपयोगी हुने गरी देश तथा विदेशमा प्रत्यक्ष भौतिक उपस्थिति र भर्चुअल जुम तन्त्र अनलाइनको माध्यमबाट योग साधना र ध्यान साधनाका प्रशिक्षणका प्रत्यक्ष तथा अप्रत्यक्ष कार्यक्रमहरू र प्रयोगात्मक अभ्यासहरू गराउँदै आइरहेको छ। यसरी भौतिक रूपमा प्रत्यक्ष र भर्चुअल रूपमा जुम तन्त्रको माध्यमबाट ठूलो सङ्ख्यामा सहभागीहरूलाई रोग लागेपछि उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु निको भन्ने आरोग्य जीवनको सर्वमान्य मान्यतालाई आत्मसात गर्दै आरोग्य जीवन जिउन सहयोग पुर्याउनुका साथै आरोग्यताका गतिविधिहरुमा प्रत्यक्ष सहभागी भएर यसबाट प्रत्यक्ष लाभ हासिल गरी स्वस्थ तथा आरोग्य रहन हौसला र प्रेरणा प्रदान गर्दै आइरहेको छ। मानिसको आरोग्य जीवनका लागि उसको बाहिरी विकासको साथसाथै आन्तरिक विकासमा विशेष प्रकारले काम गरिनु पर्दछ भन्ने विशेष जोड दिँदै आइरहेको जीवन विज्ञान प्रतिष्ठान संस्थाले उच्च स्तरको मानव विकास र समाज तथा राज्यको समृद्धिका लागि आरोग्य र समृद्धिको विषयलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ र विभिन्न कार्यक्रमहरूमा आफूले नेतृत्व देखाउँदै आइरहेको छ, अभियान चलाउँदै आइरहेको छ। यस क्रममा उसले निकै महत्त्वपूर्ण कामहरू पनि गरेको छ। हामी क्रमशः हेरौँ र बुझौँ।
नेपालमा आरोग्य पर्यटनको विकास तथा प्रवर्धनका लागि जीवन विज्ञान प्रतिष्ठानले विक्रम सम्वत 2082 वैशाख 6 गते ऐतिहासिक आरोग्य पर्यटन नेपालको समृद्धिको आधार अवधारणा पत्र सार्वजनिक गरेको छ। यस ऐतिहासिक अवधारणा पत्रको मूल विषय तथा मूल आशय प्रभावकारी ढङ्गले मानव विकास गर्न र राज्यमा उच्चतम समृद्धि सहितको विकास हासिल गर्न नेपालमा उपलब्ध आरोग्य पर्यटनका प्राचीन कालदेखि नै उपलब्ध रहेका र अहिले पनि सम्भावित नयाँ नयाँ वस्तु, सेवा, सुविधाहरू अथवा टुरिस्ट प्रडक्टहरू फर वेलनेसहरूमा थप सम्भावना अध्ययन, खोजी, पहिचान, सम्वर्धन, प्रवर्धन, ब्रान्डिङ र विश्वव्यापी रूपमा प्रचार प्रसार तथा विश्व बजारीकरण गरेर विश्व बजारमा नेपालमा उपलब्ध आरोग्य पर्यटनका उच्च गुणस्तरीय वस्तु, सेवा, सुविधाहरूको प्रचार प्रसार गर्न जोड दिँदै नेपालीहरूलाई आरोग्य पर्यटन उद्यमी बन्न र समुच्चा नेपाल मुलुकलाई आरोग्य पर्यटनको केन्द्र अथवा hub of the wellness tourism बनाएर समृद्ध नेपाल, समृद्ध नेपाली बनाउन सकिन्छ भन्ने यो अवधारणा पत्रमा विशेष जोड दिँदै आएको छ। आरोग्य पर्यटनको विकास तथा प्रवर्धनमा जीवन विज्ञान संस्थाले गरेको अर्को महत्त्वपूर्ण पहल तथा अभियान। यसअघि आधुनिक वैज्ञानिक आध्यात्मिक संस्था जीवन विज्ञान प्रतिष्ठानको नेतृत्वमा विक्रम सम्वत 2080 साल चैत्र 17 गतेदेखि 23 गतेसम्म विश्वका 20वटा देशबाट र नेपालका 77वटा मध्ये 76 जिल्लाबाट विभिन्न क्षेत्र तथा तहका प्रतिनिधिहरू सहभागी भएका करिब 6000 व्यक्तिहरूको प्रत्यक्ष सामूहिक उपस्थितिमा लुम्बिनीको अन्तर्राष्ट्रिय ध्यान साधना कक्षमा आयोजना गरिएको सप्ताहव्यापी विराट चक्र विज्ञानको समापन पश्चात चैत्र 24 गते नेपालदेखि विश्वसम्म विराट अध्यात्म जागरणको लहर जगाउने र देशव्यापी विश्वव्यापी स्तरमा आध्यात्मिक गतिविधिहरू बढाएर, आरोग्यताका गतिविधिहरू बढाएर र सूचना विश्वभरि फैलाएर विश्वमै नेपाललाई आरोग्य पर्यटनको केन्द्र बनाउने र नेपाललाई आरोग्य पर्यटनको माध्यमबाट समृद्ध बनाउने विराट उद्देश्य लिएर ठूलो सङ्ख्यामा उपस्थित सहभागीहरूको साथमा लुम्बिनी अध्यात्म जागरण कार्यक्रम आयोजना गरिएको थियो र यसको मुख्य उद्देश्य नेपालमा आरोग्य पर्यटनको प्रवर्धन तथा विकासमा जोड दिनु रहेको थियो। उक्त कार्यक्रममा सहभागी हुनुभएका नेपाल सरकारका तत्कालीन सम्माननीय प्रधानमन्त्री, उपप्रधानमन्त्री लगायत प्रमुख राजनीतिक दलका अध्यक्ष तथा उच्च पदस्थ सदस्यहरू र नेपाल सरकारका निजामती सेवाका मुख्य सचिव, प्रमुख सचिव तथा उच्च पदस्थ अधिकारीहरू र सामाजिक तथा आध्यात्मिक अभियन्ताहरूको समुपस्थितिमा ऐतिहासिक आध्यात्मिक सङ्कल्प र हस्ताक्षरसहित 5 बुँदे ऐतिहासिक आध्यात्मिक लुम्बिनी सङ्कल्प पत्र जारी गरिएको थियो र यसमा पनि प्रमुख रूपमा योग ध्यानका कुराहरूलाई, जो आरोग्य पर्यटनका प्रमुख विषय मानिन्छन्, त्यसलाई जोड दिइएको थियो। त्यसैको पर्यटनको आरोग्य पर्यटनमा विकास गर्ने किसिमले योग ध्यानका विषयहरू, अध्यात्मका विषयहरूलाई विशेष जोड दिएर यसको विकास प्रवर्धन गरेर हामीले अध्यात्म विज्ञानलाई आरोग्य पर्यटनको रूपमा विश्व बजारमा फैलाउनुपर्छ, यो सेवा हामीले यहाँबाट विश्वलाई दिनुपर्छ भन्ने किसिमको भावमा जोड दिएको थियो। यस ऐतिहासिक क्षणमा आरोग्य पर्यटनका प्रमुख विषय, वस्तु तथा सेवाहरूमा ध्यान र योग साधनालाई पहिलो प्राथमिकतामा राखेर आगामी समयमा समुच्चा नेपाललाई नै आरोग्य पर्यटनको केन्द्र बनाउन सकिने तथ्यसहितको महत्त्वपूर्ण खुलासा गर्दै जारी गरिएको ऐतिहासिक लुम्बिनी पत्र अथवा ऐतिहासिक लुम्बिनी सङ्कल्प पत्र अत्यन्तै महत्त्वपूर्ण कदमका रूपमा मान्न सकिन्छ, मानिँदै आइएको छ आरोग्य पर्यटनको विकासको सन्दर्भमा नेपालका लागि। 5 बुँदे ऐतिहासिक आध्यात्मिक लुम्बिनी सङ्कल्प पत्र जारी गरिए पश्चात सङ्कल्प पत्रमा उल्लेखित लक्ष्य हासिल गर्न जीवन विज्ञान प्रतिष्ठानले नेपाल सरकार र नेपाल तथा विदेश स्थित विभिन्न आध्यात्मिक सङ्घ संस्थाहरू तथा अभियन्ताहरूसँग आवश्यक सरसल्लाह, सहकार्यता तथा कार्ययोजना तर्जुमा गर्ने र कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा आवश्यक परामर्श लिने गृह कार्य सुरु गरेको छ।
नेपालको संघीय सरकारले आफ्ना वार्षिक नीति तथा कार्यक्रमहरूमा योग र ध्यान साधना, स्वजागरण जस्ता आध्यात्मिक विषयहरू समावेश गरिसकेको छ। योग, ध्यान तथा स्वजागरणका मौलिक र वैज्ञानिक पद्धतिहरूलाई मूल प्रवाहीकरण गरी स्वास्थ्य र नैतिकवान समाज निर्माण गर्न, आरोग्यवान समाज निर्माण गर्न सङ्घ, प्रदेश र स्थानीय स्तरमा योग र ध्यानका कार्यक्रम तथा स्वजागरणका अभियानहरू सञ्चालन गरी योग र ध्यानको सन्देश विश्वभर फैलाउन र नेपालमा योग र ध्यान पर्यटन प्रवर्धन गर्ने प्रतिबद्धता जाहेर गरेको छ। योग र ध्यान पर्यटन आरोग्य पर्यटन अन्तर्गत पर्दछ र मूल विषय नै मानिन्छ योग र ध्यान साधनालाई आरोग्य पर्यटनको। योग र ध्यान साधनापछि प्रकृतिको पर्यटनलाई अथवा प्रकृतिको भ्रमणलाई आरोग्य पर्यटनको अर्को मूल विषय मानिन्छ। त्यस्तै आयुर्वेदिक चिकित्सालाई पनि मूल विषय मानिन्छ। खानपान, रहनसहन, प्रकृति भ्रमणलाई पनि आरोग्य पर्यटनको मूल विषय मानिन्छ र यी सबैको प्रवर्धन र विकासका लागि जीवन विज्ञान प्रतिष्ठानले नेपाल सरकारलाई विशेष प्रकारले सहयोग गर्दै आइरहेको छ। योग र ध्यान तथा स्वजागरण प्रवर्धनका लागि राज्यका तीनै तहका सरकारहरूले बजेट तर्जुमा तथा कार्ययोजना निर्माणको काम सुरु गरिसकेका छन् र गाउँपालिका तथा नगरपालिकाका ओडा र टोलहरूलाई पनि यसै अनुसार आफ्ना नीति तथा कार्यक्रमहरूमा आध्यात्मिक विषयहरू समावेश गरी अथवा आरोग्यताका गतिविधिहरू समावेश गरी बजेट तर्जुमा गर्न तथा कार्ययोजना निर्माणको काम सुरु गर्न निर्देशन गइसकेको छ। 5 बुँदे ऐतिहासिक आध्यात्मिक लुम्बिनी संकल्प पत्रमा समावेश गरिएका बुँदाहरूका सारमा केही बुँदाहरू प्रमुख तथा महत्त्वपूर्ण रहेका छन्, जसले नेपालको प्राचीन, ऐतिहासिक, भौगोलिक, प्राकृतिक, धार्मिक, सामाजिक तथा सांस्कृतिक सबै परिवेश र पृष्ठभूमिहरू आध्यात्मिक पर्यटनको दृष्टिकोणले तथा आरोग्य पर्यटनको दृष्टिकोणले सहज, सुगम तथा अत्यधिक सम्भावना रहेको हुनाले अध्यात्म जागरणको माध्यमबाट नेपाललाई विश्व सामु फरक पहिचान दिलाउने गरी अत्यन्तै गरिमामय उपमा विश्व अध्यात्म गुरु र आध्यात्मिक पर्यटनको प्रमुख गन्तव्य क्षेत्रको रूपमा तथा आरोग्य पर्यटनको प्रमुख गन्तव्य क्षेत्रको रूपमा परिचय दिलाउने साथै विश्व शान्ति केन्द्र र शान्ति पर्यटनको केन्द्रका रूपमा विकास गर्ने दिशामा अग्रसर गराउने अपेक्षा राखिएको छ। आरोग्य पर्यटनको विकास तथा प्रवर्धनको प्रमुख विषय अध्यात्म पर्यटन तथा आध्यात्मिक विषयवस्तुहरूको सन्दर्भमा जीवन विज्ञान प्रतिष्ठानले गरेका योगदानहरूको सन्दर्भमा हामी केही जानौँ। आधुनिक वैज्ञानिक आध्यात्मिक संस्था जीवन विज्ञान प्रतिष्ठान तथा जीवन विज्ञान आरोग्य केन्द्रले विराट अध्यात्म जागरणको पहिलो अभियान विक्रम सम्वत 2079 साल फागुनमा ठूलो संख्यामा उपस्थित सहभागीहरूको साथमा पूर्वाञ्चल अध्यात्म जागरण कोशी प्रदेशबाट सुरु गरेको थियो। अध्यात्म जागरणको माध्यमबाट मानिसहरूमा स्वजागरण ल्याएर उनीहरू स्वयंमा अन्तर्निहित क्षमता तथा प्रतिभाहरू उजागर गरी उनीहरूको जीवनमा आरोग्यता, सुख, शान्ति, समृद्धि हासिल गर्न सहयोग गर्ने उद्देश्य राखेर विगत डेढ दशकदेखि जीवन विज्ञान प्रतिष्ठानले अनवरत रूपमा प्रयास गरिरहेको छ। यसका लागि समय सान्दर्भिक हुने गरी घटीमा 1 सप्ताह र बढीमा 3 सप्ताहसम्मका पाठ्यक्रम तथा कार्यक्रमहरू निर्माण गरेर इच्छुक अध्यात्म अनुरागीहरूलाई निरन्तर प्रशिक्षित गरी सेवा प्रदान गर्दै आइरहेको छ। विभिन्न आध्यात्मिक कार्यक्रमहरूको निर्माण गरेर तथा तालिका बनाएर जीवन विज्ञान प्रतिष्ठानले अध्यात्म अनुरागीहरूको आध्यात्मिक स्तर अनुसारका पाठ्यक्रमहरू समावेश गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको भए पनि प्राथमिकता, आवश्यकता, माग र लोकप्रियताका आधारमा निम्न 7 प्रकारका कार्यक्रमहरू वर्षको 340 दिन दोहोऱ्याई दोहोऱ्याई निरन्तर आयोजना गर्दै र सेवा पुर्याउँदै आइरहेको छ। सबै व्यक्तिहरूलाई आरोग्य बनाउनका लागि, उनीहरूमा अध्यात्म जागरण गर्नका लागि यी 7 प्रकारका कार्यक्रमहरू क्रमशः निम्नानुसार रहेका छन्। पहिलो नम्बरमा चक्र विज्ञान, दोस्रो नम्बरमा ऐश्वर्य विज्ञान, तेस्रो नम्बरमा बोध विज्ञान, चौथो नम्बरमा लय विज्ञान, पाँचौं नम्बरमा योग ध्यान प्रशिक्षक प्रशिक्षण, 7 नम्बरमा सद्विज्ञान, 6 नम्बरमा सतविज्ञान र 7 नम्बरमा मौन रहस्य विज्ञान। हामी यसलाई संक्षेपमा एक एक गरेर हेरौँ। चक्र विज्ञान भन्नाले योग र ध्यानको माध्यमबाट मानव शरीरमा अवस्थित सूक्ष्म ऊर्जाका केन्द्र चक्रहरू, 7 प्रकारका चक्रहरू जागरण गर्न प्रयोगात्मक अभ्यास सिकाउने अध्यात्म विज्ञान कक्षा चक्र विज्ञान हो। ऐश्वर्य विज्ञान योग र ध्यानको माध्यमबाट जीवनमा सुख, खुसी, शान्ति, समृद्धि हासिल गर्न, जीवनको मूल लक्ष्य निर्धारण गर्न र जीवनमा सफलता हासिल गर्न सिकाउने अध्यात्म विज्ञानको गतिविधि तथा कक्षा कार्यक्रम ऐश्वर्य विज्ञान हो। बोध विज्ञान योग ध्यानको माध्यमबाट म तथा आफू हुनुको आत्मबोध तथा आत्मज्ञान, आत्मसाक्षात्कार हासिल गरी आफैभित्रको अन्तर्यात्रा गर्न सिकाउने अध्यात्म विज्ञानका कक्षाहरू तथा कार्यक्रमहरू बोध विज्ञान हो। लय विज्ञान योग र ध्यानको माध्यमबाट आत्मज्ञान हासिल गरी आफैभित्र गरिने अन्तर्यात्रा गर्दै विश्व चेतना, समग्र अस्तित्व तथा परमात्मासँग लयबद्ध हुन सिकाउने अथवा सहयोग गर्ने अध्यात्म विज्ञानका गतिविधिहरू तथा कार्यक्रमहरू लय विज्ञान हो। योग ध्यान प्रशिक्षक प्रशिक्षण योग र ध्यानको माध्यमबाट चक्र जागरण, जीवनको मूल लक्ष्य निर्धारण, आत्मज्ञान र परमात्मासँगको लयबद्ध, परमात्मासँग एकाकार तथा लयबद्ध भएर अरूलाई यही ज्ञान सिकाउन सक्ने बन्ने प्रशिक्षण प्रदान गर्ने आध्यात्मिक विज्ञानसँग सम्बन्धित गतिविधिहरू तथा कार्यक्रमहरू योग ध्यान प्रशिक्षण प्रशिक्षक प्रशिक्षण हो। र सतविज्ञान योग र ध्यानको माध्यमबाट समग्र अस्तित्व, विश्वचेतना तथा परमात्मासँग लयबद्ध भई ब्रह्माण्डको आत्यन्तिक एकमात्र सत्यसँग एकाकार हुन सिकाउने अध्यात्म विज्ञानका गतिविधि तथा कार्यक्रमहरू सतविज्ञान हो, जसले ब्रह्माण्डको अन्तिम सत्यसम्म पुग्न मद्दत गर्दछ अथवा अध्यात्मको यस कार्यक्रमले ब्रह्माण्डको अन्तिम मूल स्रोत के हो भन्ने स्थानसम्म पुग्न मद्दत गर्दछ। र अन्तिममा मौन रहस्य विज्ञान योग र ध्यानको साधना तथा योग र ध्यानको गतिविधिहरूका माध्यमबाट माथि उल्लेखित 6 प्रकारकै अवस्थाहरू हासिल गरेपछि ती अमूल्य उपलब्धिहरूलाई छिटो, सही र स्थायी किसिमले व्यवस्थापन गर्न सिकाउने अध्यात्म विज्ञानका गतिविधिहरू मौन रहस्य विज्ञान हो। तर मौन रहस्य विज्ञानमा अझै धेरै कुराहरू, अझै अनन्त सीमाहरू रहेका छन्, जसले हामीलाई लौकिक संसारबाट परालौकिक संसारका विषयहरूमा पनि साक्षात्कार हुन मद्दत गर्दछ। यस सम्बन्धमा हामी अझै गहिरिएर पढ्न र जान्न, आफ्नो ज्ञान बढाउन सक्छौँ। जीवन विज्ञान प्रतिष्ठानद्वारा आयोजित माथि उल्लेखित 7 प्रकारका कार्यक्रमहरू र जीवन विज्ञानका सद्गुरुद्वय तथा प्रशिक्षक कल्याण मित्रहरूको प्रत्यक्ष सान्निध्यमा आयोजना गरिने छोटा तथा 1, 2, 3 दिन दिवसीय प्रयोगात्मक कार्यक्रमहरूबाट अध्यात्ममा रुचि राख्ने हजारौं सहभागीहरूले प्रत्यक्ष र विभिन्न सामाजिक सञ्जालहरू जुम तन्त्र, फेसबुक, युट्युब आदिमा आयोजना तथा प्रकाशन गरिएका प्रवचनका अडियो तथा भिडियोहरूका माध्यमबाट लाखौं अध्यात्म अनुरागीहरूले अप्रत्यक्ष रूपमा लाभ लिइरहेका छन् र आफ्नो आरोग्यता बढाइरहेका छन् अथवा जीवनमा आरोग्यता हासिल गरिरहेका छन्। यिनै कार्यक्रमहरूमा सहभागी भएर हालसम्म करिब 2800 प्रशिक्षकहरू प्रशिक्षित भइसकेका छन् र जीवन विज्ञान प्रशिक्षक विशेषणले आभूषित तथा सम्बोधन गरिने यिनै कल्याण मित्र तथा योग ध्यान सिकाउने परमात्माका ब्रह्मदूतहरूले बृहत्तर मानव कल्याणका लागि नितान्त सेवाभाव राखेर देश विदेशमा करिब 100 देशमा फैलिएर 100 भन्दा बढी देशमा मुलुकहरूमा फैलिएर हाल करिब 400 भौतिक तथा अनलाइन प्रयोगशालाहरू मार्फत योग ध्यानका सेवाहरू प्रदान गरिरहेका छन् र उल्लेख्य सङ्ख्यामा भौतिक प्रयोगशालाहरू पनि रहेका छन्, जहाँ प्रत्यक्ष रूपमा कल्याण मित्रहरू र सेवाग्राहीहरूले योग साधनाका गतिविधिहरू, आरोग्य साधनाका गतिविधिहरू गरिरहेका छन्। अध्यात्ममा रुचि राख्ने सहभागीहरूको माग र चापलाई मध्यनजर गर्दै अझै ठूलो समूहलाई सेवा प्रदान गर्ने लक्ष्यका साथ मुलुकको आध्यात्मिक पर्यटनमा तथा आरोग्य पर्यटनमा समेत टेवा पुर्याउने र नेपाललाई योग ध्यान गुरु मुलुकको रूपमा तथा आरोग्य पर्यटनको केन्द्रका रूपमा विश्व सामु चिनाउने उद्देश्य राखेर जीवन विज्ञान प्रतिष्ठानले धादिङ जिल्लाको थाक्रे गाउँपालिका वडा नम्बर 7 मा करिब 70 रोपनी क्षेत्रफलमा अत्याधुनिक सुविधा सम्पन्न योग ध्यान मैत्री जीवन विज्ञान धाम अर्थात् जीवन विज्ञान अन्तर्राष्ट्रिय आरोग्य केन्द्रको निर्माणको प्रक्रिया सुरु गरिसकेको छ र काम द्रुत स्तरमा भइरहेको छ। निकट भविष्यमै सम्पन्न हुने सम्भावनामा रहेको छ। आरोग्य पर्यटनको प्रमुख विषय तथा प्रमुख गतिविधि योग र ध्यानलाई समेट्ने अध्यात्म जागरण र यसको महत्त्व। सर्वप्रथम अध्यात्म के हो? संस्कृत शब्द अध्यात्मलाई दुई प्रकारले अर्थ्याइएको छ। आदि जोड आत्मा अध्यात्म, अर्थात् अधिको अर्थ तर्फ गमन गर्नु र आत्माको अर्थ आफू स्वयं हो। यस अर्थमा अध्यात्मको शाब्दिक अर्थ आत्मातर्फ अर्थात् आफू स्वयंतर्फ गमन गर्नु हो भनेको अन्तर्यात्रातर्फ लाग्नु, आफूभित्रको अध्ययन गर्नु, स्वाध्याय गर्नु, आफूतिर फर्किनु अथवा आफूभित्रको अन्तर्यात्रा भन्ने बुझिन्छ अध्यात्मको शाब्दिक अर्थ एक किसिमले। अर्को किसिमले अधि जोड आत्मा बराबर अध्यात्म। अधिको अर्थ माथिल्लो तथा उच्च अथवा श्रेष्ठ अथवा परम भन्ने बुझिन्छ र आत्माको अर्थ आत्मा हो, अर्थात् उच्च जोड आत्मा उच्च आत्मा अर्थात् परम जोड आत्मा परमात्मा हो। म आत्मा हुँ, म भन्दा उच्च आत्मा परमात्मा हो, जसको म अंश हुँ। ऊसम्मको यात्रा अर्थात् सदाका लागि उसैमा योगस्थ हुन ज्ञान तथा विज्ञान सिकाउने, विधि सिकाउने, प्रक्रिया सिकाउने विज्ञान अध्यात्म विज्ञान हो। हालको अवस्थामा हामी अधिकांश मानिसहरूको बुझाइ तथा दृष्टि म अर्थात् आफूको अर्थ स्थूल शरीरसँग सम्बन्धित भौतिक जगततर्फ मात्र केन्द्रित रहेको छ, किनकि मनुष्यले आफूलाई आफू शरीर हुँ, मन हुँ, भावना हुँ, चित्त हुँ, अहंकार हुँ भन्ने ठान्दछ। आफ्नो बुझाइ तथा दृष्टिलाई स्थूल शरीर र यससँग सम्बन्धित भौतिक जगत सुख सुविधाबाट अलग गरेर आत्मामा केन्द्रित गरी आफूभित्रको चेतन तत्त्वलाई जान्नु, मान्नु, दर्शन गर्नु तथा साक्षात्कार गर्नु, आफू स्वयंको बारेमा जानेर आत्मप्रज्ञ तथा तत्त्वज्ञानी हुनु अध्यात्म हो। अध्यात्मको प्रमुख विषय नै आत्मा र परमात्माको अध्ययन हो। आत्मालाई परमात्मासँग योगस्थ गराउने सबै प्रकारका विधि तथा तौर तरिकाहरू, प्रक्रियाहरू अध्यात्म विज्ञान अन्तर्गत पर्ने विषयहरू हुन् र अध्यात्म विज्ञान आरोग्यताको सबैभन्दा प्रमुख विषय हो। आरोग्य पर्यटन अन्तर्गत सबैभन्दा पहिलो नम्बरमा अध्यात्म विज्ञान नै आउँछ र अध्यात्म विज्ञान अन्तर्गतका विषयहरू योग विज्ञान, ध्यान विज्ञान अथवा समग्रमा योग साधना विज्ञान आउँछ। अनि योग साधनाभित्र पनि प्रमुख रूपमा योगासन, प्राणायाम र ध्यान प्रमुख रूपमा आउँछन्। छन चाहिँ 8वटा अङ्ग रहेका छन् योग साधनाका प्रमुख अङ्गहरू। त्यसमा पनि प्रमुख चाहिँ 3वटा योगासन, प्राणायाम र ध्यान रहेका छन्। श्रीमद् भगवद् गीताको 8औं अध्यायमा भनिएको छ, परम स्वभावो अध्यात्म मुच्यते। यसको तात्पर्य आफ्नो स्वरूप अर्थात् जीवात्मा अध्यात्म हो। वरिष्ठ वेदान्ती अद्वैत वेदान्तका प्रणेता जगद्गुरु आद्य शङ्कराचार्यले वेदान्तको भाष्य गर्ने क्रममा ब्रह्म सत्यम जगन मिथ्या भन्नुभएको छ। यसको तात्पर्य केवल ब्रह्म अर्थात् आत्मा परमात्मा मात्र सत्य तथा नित्य छ, अमर छ र भौतिक जगत मिथ्या छ, भ्रम, माया तथा अनित्य छ, जहाँ हामी जिरहेका छौँ आफूलाई शरीर मानेर, मन मानेर, तर यो नित्य छैन, अनित्य छ, एक दिन नष्ट हुन्छ। आत्मा परमात्माको अंश हो। आत्मा अविनाशी छ र जगत विनाशशील छ अथवा अनित्य छ। यो परम सत्यलाई हामी जति गहिराईमा विश्वास तथा आत्मसात गर्दछौँ त्यति नै हामी अध्यात्मवादी बन्दै जान्छौँ र आरोग्यता पनि हासिल गर्दै जान्छौँ र आत्मा र परमात्मासँग नजिक हुँदै जान्छौँ। यसको विपरीत यो परम सत्यलाई हामी जति अविश्वास गर्छौँ तथा आत्मसात गर्दैनौँ उति भौतिकवादी बन्दै जान्छौँ र आत्मा परमात्माबाट दूर हुँदै जान्छौँ, आरोग्यता गुमाउँछौँ, अस्वस्थ हुन्छौँ, बेचैन हुन्छौँ र यसैले हाम्रो जीवनलाई अप्ठ्यारोमा, चुनौतीमा पारिदिन्छ र हाम्रो जीवन क्रमशः समस्या उन्मुख हुँदै जान्छ। अध्यात्म विज्ञान हो। आजको समयमा अध्यात्म र विज्ञानलाई अलग अलग रूपमा हेर्ने गरिन्छ, तर अध्यात्म र विज्ञान फरक नभएर एकै हुन्। वर्तमानमा प्रचलनमा रहेका विज्ञानहरूको विकासलाई तथा भौतिक विज्ञानहरूका विकासक्रमलाई हेर्ने हो भने अध्यात्म विज्ञान सबैभन्दा प्राचीन विज्ञान हो। विज्ञानहरूको पनि विज्ञान महाविज्ञान हो अध्यात्म विज्ञान। र हाल प्रयोगमा रहेका सबै विज्ञानहरू तथा शास्त्रहरू अध्यात्म विज्ञानकै शाखाहरू हुन् अथवा अध्यात्म विज्ञानबाटै निश्रित भएका हुन्। अध्यात्म विज्ञानले समग्र ब्रह्माण्ड, अस्तित्व तथा ईश्वर सत्ताको अध्ययन गर्दछ, जसले जीवन, अस्तित्व तथा ईश्वर सत्ता बिना असम्भव छ तथा कुनै अस्तित्व नै रहँदैन भन्ने विषयमा जोड दिन्छ। अध्यात्म विज्ञानले हामी सबै एक आपससँग अन्तर्सम्बन्धित छौँ, यहाँ कोहीबाट कसैबाट अलग कोही छैन, सारा ब्रह्माण्ड एकै हो र हामी एकै निरन्तर गतिमान रहने ब्रह्माण्डको एकै ऊर्जाका तरङ्गहरूबाट निर्मित छौँ भन्ने दर्शनलाई आत्यन्तिक सत्य मान्दछ। उल्लेख्य पक्ष पछिल्लो समयमा विकसित आधुनिक भौतिक विज्ञानको अत्याधुनिक मत राख्ने प्रमात्रा विज्ञान अर्थात् क्वान्टम साइन्सले समयक्रमको विकाससँगै प्रतिपादन गरेका विभिन्न सिद्धान्तहरूले पनि ऋषिमुनि तथा प्राचीन वैज्ञानिकहरूले हजारौं वर्षदेखि अध्यात्म विज्ञान मार्फत उजागर गर्दै आएका यही आत्यन्तिक सत्य ब्रह्माण्ड निरन्तर गतिमान छ, यहाँ कोही कसैबाट अलग छैन, सारा ब्रह्माण्ड एकै हो, युनिफाइड युनिभर्स हो र हामी सबै ब्रह्माण्डका निरन्तर गतिमान रहने एकै ऊर्जाका तरङ्गहरूबाट निर्मित भएका छौँ भन्ने तथ्याङ्क पेश गर्दै अध्यात्म विज्ञानकै नतिजाको कित्तामा आइपुगेको छ क्वान्टम साइन्स पनि। तसर्थ अध्यात्म विज्ञान त हुँदै हो, प्रमात्रा विज्ञानका पछिल्ला तथ्याङ्कहरू स्वयंले अध्यात्म विज्ञानलाई विज्ञानहरूको पनि विज्ञान, महाविज्ञानको रूपमा स्थापित गर्दै लगिरहेका छन्। यसकारण हामीले अध्यात्म विज्ञान भनेर हाम्रो प्राचीन खोज शोधको विज्ञानलाई बुझ्न सक्छौँ र भौतिक विज्ञान भनेर हामीले अथवा आधुनिक भौतिक विज्ञान भनेर अध्यात्म विज्ञानकै तिनै विषयहरूलाई फरक तरिकाले युग सुहाउँदो तथा समय सुहाउँदो हुने गरी आधुनिक समयका व्यक्तिहरूले बुझ्ने गरी फरक प्रकारले अध्ययन गरेर उजागर गरिएका प्रमाणहरू, तथ्यहरू तथा विषयहरू आधुनिक भौतिक विज्ञान हो। अध्यात्म विज्ञान र आधुनिक भौतिक विज्ञान फरक विषय होइनन्। भौतिक विज्ञान अध्यात्म विज्ञानकै निरन्तरता हो, पछिल्लो भर्सन हो अथवा पछिल्लो पुस्ता हो भन्न सक्छौँ र वास्तविकता यही नै हो। यही कुरालाई अध्ययन गरेर, अध्यात्म विज्ञानलाई अध्ययन गरेर हामीले हाम्रो जीवनमा आरोग्यता बढाउन सक्छौँ। अध्यात्म विज्ञानभित्र केवल अध्यात्मका साधना गर्ने योग ध्यान मात्र पर्दैनन्। अध्यात्म विज्ञान मनुष्यको जीवनशैली विज्ञान हो। मनुष्यलाई उत्कृष्ट किसिमले कसरी जीवन जिउन सिकाउन सकिन्छ भन्ने उत्कृष्टतम कला सिकाउने विज्ञान हो। The art of living भन्ने गरिन्छ अध्यात्म विज्ञानलाई। यसकारण मनुष्यको जीवन उत्कृष्ट बनाउनलाई योग साधना, ध्यान साधनाका साथसाथै ऊ प्राकृतिक हुनुपर्छ, किनकि ऊ पञ्चतत्त्वबाट, प्रकृतिका पञ्चतत्त्वबाट बनेको छ। पृथ्वी, जल, अग्नि, वायु र आकाश तत्त्वबाटै उसको शरीर, सूक्ष्म शरीर, स्थूल शरीर बनेको छ। उसलाई हामीले जति प्रकृतिमा तथा पञ्चतत्त्वमा नजिक लान सक्छौँ, पञ्चतत्त्वमा सम्मिश्रित गराउन सक्छौँ, त्यति नै आरोग्य हासिल हुन्छ। यसका लागि चाहिँ आरोग्य हासिल गर्नका लागि योग ध्यानले फरक किसिमले सूक्ष्म शरीरको विकास गर्न मद्दत गर्दछ र प्रकृतिसँग नजिक गराउने भौतिक कुराहरू, भौतिक गतिविधिहरूले मनुष्यको स्थूल शरीरलाई स्वस्थ गराउनका लागि मद्दत गर्दछ। यसकारण आरोग्य दिवस अथवा आरोग्यका गतिविधिहरू अत्यन्तै महत्त्वपूर्ण छन्। आरोग्यका गतिविधिहरूलाई आध्यात्मिक गतिविधिहरू नै भन्न सकिन्छ अथवा आरोग्य पर्यटन र आध्यात्मिक पर्यटनलाई केही हदसम्म पर्यायवाची पनि भन्न सकिन्छ, किनकि सबै कुरा हाम्रो जीवनका, प्रकृतिका, ब्रह्माण्डका सबै विषयहरू, आरोग्यका विषयहरू पनि अध्यात्म विज्ञान, अध्यात्म दर्शन अन्तर्गत नै पर्दछन्। यसकारण अध्यात्मका गतिविधिहरू केवल योग ध्यान मात्र नभएर प्रकृतिसँग निकट हुनु, आफ्नो शरीरका सबै आयामहरू, स्वास्थ्यका सबै आयामहरू, जीवनका सबै आयामहरूलाई हर प्रकारले व्यवस्थित, सन्तुलित र विकसित बनाउन सक्नु नै आरोग्य हो। आरोग्यताको विषय नै यही हो र यो आरोग्य जीवन बिताउनका लागि मद्दत गर्ने योग ध्यान साधना, प्राकृतिक चिकित्सा, आयुर्वेद चिकित्सा, प्राकृतिक सैर, घुमघाम, खानपान, रहनसहन, रमाइलो, खुसी, खेलकुद, साहसिक कार्यहरू सबै कुरा आरोग्य साधनाभित्र तथा अध्यात्म साधनाभित्र पर्दछन्। अध्यात्म साधना नै आरोग्य साधना हो। अध्यात्मका गतिविधिहरू नै आरोग्यका गतिविधिहरू हुन्। हामीले यसलाई अलि भित्र गएर स्पष्ट रूपमा छुट्याउन सक्छौँ। योग ध्यानका गतिविधि 1 नम्बरमा, प्राकृतिक गतिविधि 2 नम्बरमा, अनि आयुर्वेद चिकित्साका गतिविधि 3 नम्बरमा, रहनसहन, घुमफिर, रमाइलो 4 नम्बरमा, खानपान, सांस्कृतिक गतिविधिहरू 5 नम्बरमा। यी सबै एक एक नम्बर, 2 2 नम्बर, 3 3 नम्बर गर्दै क्याटेगोरी छुट्याएर अथवा नम्बर छुट्याएर आरोग्य पर्यटनका विभिन्न विषयहरू छुट्याउन सकिन्छ। तर समग्रमा हो चाहिँ अध्यात्म साधना नै हो। सबै कुरा अध्यात्म विज्ञानभित्रै पर्दछ, किनकि अध्यात्म विज्ञान मनुष्यको उत्कृष्टतम जीवन जिउन सिकाउने कला हो। उत्कृष्टतम जीवन भन्नाले आरोग्य भएर जीवन जिउन सिकाउने कला हो। यसकारण हामीले आरोग्य पर्यटन र आध्यात्मिक पर्यटनलाई सँगसँगै अगाडि लानुपर्छ। दुवैले दुवैलाई मद्दत गर्छन्। हुन चाहिँ यी दुवै एकै हुन्, तर बुझ्ने किसिमले हामीले दुई किसिमले विभाजन गरेर बुझ्न र त्यसका विषयमा गहिराईमा खोजेर पढेर अझै थाहा पाउन, ज्ञान बढाउन सक्छौँ। आरोग्य पर्यटन तथा आरोग्यताका गतिविधिहरूको मूल विषय अध्यात्मको आधार के हो? अध्यात्मको आधार आफू स्वयंको आत्मनिरीक्षण तथा अन्तर्यात्रा हो। आत्मनिरीक्षण गर्दै आफूतिर फर्केको आध्यात्मिक मानिस हो र आत्मनिरीक्षण नगर्ने स्थूल शरीर र भौतिक जगतका सुख सुविधाहरूमा आफूलाई सीमित गर्ने सांसारिक मानिस हो। सांसारिक मानिस आफ्नो खुसी, समृद्धि, शान्ति तथा आनन्द अरूबाट अपेक्षा गर्दछ र अरूप्रति आश्रित हुन्छ। प्राप्त गरेन भने गुनासो र नकारात्मकताले भरिन्छ र जीवनमा अनेक किसिमका समस्या तथा रोग व्याधिहरूबाट ग्रसित हुन्छ। तर आध्यात्मिक मानिस आफ्नो खुसी, समृद्धि, शान्ति तथा आनन्द आफैभित्र छ भन्ने शाश्वत मान्यतामा विश्वास राख्दछ र अध्यात्मका मूल विधिहरू योग ध्यानको माध्यमबाट स्वयंको आत्मनिरीक्षण तथा अन्तर्यात्रा र स्वयंको पहिचान गरी आफैभित्र रहेका खुसी, समृद्धि, शान्त तथा आनन्दित रहन सक्ने पूर्ण जीवनका लागि अपरिहार्य गुण तथा क्षमताहरू आफैमा खोजेर उजागर गर्दछ। अरूबाट अपेक्षा राख्दैन र अरूप्रति आश्रित हुँदैन। सदा सकारात्मक भावले भरिएको गुनासो रहित हुन्छ, सफल र सहयोगी व्यक्ति बन्छ। तसर्थ जुन दिन मानिस आफ्नो खुसी, समृद्धि, शान्ति तथा आनन्दको लागि अरूमा निर्भर नरही यो आफ्ना लागि आफू स्वयंले मात्र गर्न सकिने क्रिया हो भनेर बुझ्दछ र जीवनमा योग ध्यानका विधिहरूको अनुसरण गर्न थाल्दछ, तब बुझ्नुपर्छ कि उसमा अध्यात्मको आधार तयार भयो भनेर र यस्तै व्यक्ति नै हर प्रकारले आरोग्य हुन्छ। किनकि यस प्रकारका हरेक बुझाइहरू आरोग्यतातिरको यात्रा हो। आरोग्यताको मूल विषय अध्यात्म जागरण के हो? आफू स्वयंको पहिचान गर्नु अध्यात्म जागरण हो। अध्यात्म जागरणका स्तरहरू विविध छन्। उदाहरणले बुझ्ने प्रयास गरौँ। एक मुक्त योगी तथा सन्तको अध्यात्म जागरणको स्तर 100% को हाराहारी तथा पूर्णताको नजिक हुन्छ। आध्यात्मिक मानिसको अध्यात्म जागरणको स्तर 50% को हाराहारी तथा मध्यम हुन्छ र सांसारिक मानिसको आध्यात्मिक जागरणको स्तर 20 तथा सोभन्दा कम प्रतिशत तथा न्यून हुन्छ। मानिसको अध्यात्म जागरण स्तरको आधारमा न्यून स्तर भएका मानिसहरूका लागि स्वास्थ्य, सहज, खुसी, समृद्ध, शान्त तथा पूर्ण जीवनका लागि योग अभ्यास अथवा योगासन, प्राणायाम र छोटो ध्यान साधना आवश्यक छ भनेर बुझ्नु र व्यवहारमा त्यसको अनुसरण गर्न थाल्नु नै अध्यात्म जागरण हो पहिलो चरणमा। मध्यम अध्यात्म जागरण स्तर भएका मानिसहरूका लागि स्वस्थ, सहज, खुसी, समृद्धि, शान्त तथा पूर्ण जीवनका लागि योग साधना अथवा योगासन, प्राणायाम र ध्यान साधनाका साथसाथ नियमित योगासन, सात्विक भोजन, सत्सङ्ग, सेवा र निश्चित अवधिको ध्यान साधना आवश्यक छ भनेर बुझ्नु र व्यवहारमा त्यसको अनुसरण गर्दै आत्मज्ञान हासिल गर्न सफल हुनु, आत्मसाक्षात्कार हुनु आध्यात्म जागरण हो। र पूर्णताको नजिक अध्यात्म जागरण स्तर भएका मानिसहरूका लागि स्वस्थ, सहज, खुसी, समृद्ध, शान्त तथा पूर्ण जीवनका लागि नियमित योगासन, प्राणायाम र ध्यान साधनाका साथसाथ योग र ध्यानको निश्चित विधिमा अनुबन्धित भई निश्चित तथा विशेष किसिमका योगासन, सात्विक भोजन, सत्सङ्ग, सेवा र गहन ध्यान साधनामा समय व्यतीत गर्दै अध्यात्म अनुशासित जीवनयापन गर्दै सद्गुरुहरूको सानिध्यमा गुरुकुल तथा उपयुक्त स्थानमा बसेर गहन अध्यात्म साधना गर्नु र आत्मज्ञानको एक निश्चित तहमा पुग्न सफल हुनु अध्यात्म जागरण हो। अब हामी आफै हेरौँ र बुझौँ आफ्नो अध्यात्म जागरणको वास्तविक स्तर र आवश्यकता अनुसार आफ्नो अध्यात्म जागरण स्तरको उचाइ बढाउँदै लैजाउँ। कुन अवस्थामा छौँ हामी? 100% को नजिक छौँ कि उच्च स्तरको, 50% को नजिक छौँ कि मध्यम स्तरको र 20% को नजिक छौँ कि उच्च के अरे न्यून स्तरको। अध्यात्म जागरणका लक्षणहरू कस्ता हुन्छन्? जब कोही मानिसको जीवनमा अध्यात्म जागरण हुन्छ, उसले आफूभित्र अथाह ऊर्जाको प्रवाह अनुभूति गर्दछ, जो उसले पहिला कहिल्यै गरेको हुँदैन। ऊ आफूभित्र नयाँ गहिराई आएको अनुभव गर्न थाल्दछ। उसमा आध्यात्मिक आचरणहरू देखा पर्न थाल्दछन् र ऊ आफै स्वयंलाई जस्ताको तस्तै स्वीकार गर्न थाल्दछ, सन्तोषपूर्ण जीवनमा जिउँदछ। यसका साथै आध्यात्मिक मानिसमा अन्य थुप्रै महत्त्वपूर्ण सकारात्मक बदलावहरू निरन्तर आइरहन्छन्। आध्यात्मिक मानिसमा देखिने अध्यात्म जागरणका केही महत्त्वपूर्ण लक्षणहरू निम्न रहेका छन्। हामी यसलाई अध्ययन गर्छौँ। अनि यसरी आध्यात्मिक जागरण भएको व्यक्ति नै आरोग्यताको धनी हुन्छ। आरोग्यताको धनी मतलब उसको शरीरका चक्रहरू सन्तुलित हुन्छन्, उसको शरीरका पञ्चकोशहरू सन्तुलित हुन्छन्, उसको शरीरका 7वटा ग्रन्थीहरू सन्तुलित हुन्छन्, उसको शरीरको पञ्चतत्व सन्तुलित हुन्छ। पञ्चतत्व मात्रै नभनौँ, तत्व 7वटा छन्। भौतिक रूपमा हामीले बुझ्न पढ्न सजिलो हुन चाहिँ पृथ्वी तत्व, जल तत्व, अग्नि तत्व, वायु तत्व र आकाश तत्व भनेर पढ्छौँ, बुझ्छौँ। तर परमात्मा तत्व र परमात्मा तत्व झन् माथिल्लो स्तरको तत्व हो। 7वटै तत्व सबै कुराहरू सन्तुलित हुन्छ र ऊ एकदम आरोग्य हुन्छ, आरोग्यको धनी हुन्छ। अब जानौँ हामी आध्यात्मिक मानिसमा देखिने अध्यात्म जागरणका केही महत्त्वपूर्ण लक्षणहरू। आध्यात्मिक मानिस सांसारिक मानिसभन्दा हरेक दृष्टिकोणबाट आन्तरिक तथा बाह्य रूपमा सकारात्मक अर्थात् फरक किसिमले जीवन जिउन थाल्छ। यहाँ आध्यात्मिक मानिस भन्न सँगसँगै हामी आरोग्य मानिस पनि भन्न सक्छौँ। आरोग्य चान्चुने कुरा होइन। आरोग्यता हासिल गर्नलाई मेहनत गर्नुपर्छ। हाम्रा शरीरका सबै आयामहरू, सबै शरीरका आयाम, सबै स्वास्थ्यका आयाम, जीवनका सबै आयामहरू, हाम्रा चक्रहरू, हाम्रा कोषहरू, हाम्रा ग्रन्थीहरू, हाम्रा तत्त्वहरू सबै जागृत र स्वस्थ भएको व्यक्ति आरोग्य व्यक्ति हो र त्यही आरोग्य व्यक्ति नै आध्यात्मिक व्यक्ति हो, जसको सत्कर्म सद्विचारमा मात्रै ध्यान जान्छ। उसले सर्वकल्याणका काम मात्रै गर्दछ, आफूलाई काम लाग्ने बन्छ र अरूका लागि काम लाग्ने बन्छ। त्यो नै मूल गुण हो आध्यात्मिक व्यक्ति तथा आरोग्य व्यक्तिको। आध्यात्मिक मानिस सबैप्रति कृपा तथा धन्यवाद भावले भरिन्छ। आफ्नो मन, वचन र कर्ममा होसपूर्ण हुन्छ। उसले मन, वचन र कर्मले अरूलाई चोट पुर्याउँदैन, आदर्श भावले भरिएको हुन्छ, सबैको शुभचिन्तक तथा सबैलाई सहयोग गर्ने किसिमको हुन्छ र सदा आफूले जानेका सकारात्मक कुराहरू अरूलाई पनि सिकाउन अग्रसर हुन्छ। आध्यात्मिक मानिस काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अहंकारबाट बाहिर निस्कने प्रयास गर्छ र आफ्नो जीवनलाई अनुशासित बनाउन थाल्छ। सात्विक खानपानमा जोड दिन्छ, राति सुत्ने र उठ्ने स्वस्थ समय निर्धारण गर्छ। जीवनमा योग अभ्यास अथवा योगासन, प्राणायाम र ध्यान साधनाका विधिहरूलाई जीवनको महत्त्वपूर्ण अङ्गको रूपमा समावेश गर्छ। आफ्नो बोली, वचन, बानी, व्यवहार तथा आचरणहरूको आफै सूक्ष्म अध्ययन तथा निरीक्षण गर्न थाल्दछ।
किनकि ऊ हर प्रकारले आरोग्य हुन्छ र उसका सबै सोच विचारहरू पनि आरोग्यताले भरिएका हुन्छन् तथा आध्यात्मिक गुणहरूले भरिएका हुन्छन्। आध्यात्मिक मानिस तनावमुक्त जीवन जिउँछ, सांसारिक जीवनसँग सम्यक व्यवहार गर्दै वितरागको जीवनशैली तथा तटस्थ जीवनशैली अपनाउँछ, मृत्युको भयबाट मुक्त भएर निर्भय भएर बाँच्छ, अध्यात्मलाई जीवनको प्रमुख विषयको रूपमा अङ्गीकार गरेर अगाडि बढ्छ, परिवार, समाज, राष्ट्र तथा मानवीयताको चिन्तन गर्न थाल्छ। आध्यात्मिक मानिस ईश्वरको भक्ति प्रार्थना गरी आस्तिक, आशावादी र सकारात्मक जीवन जिउन थाल्छ। मानिसका चार पुरुषार्थ धर्म, अर्थ, काम, मोक्षमा आफूलाई समर्पित गर्छ। आध्यात्मिक मानिस आफ्नो जीवनमा योगका विधिहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिलाई नियमपूर्वक अनुशासित भएर अनुसरण गर्ने प्रयास गर्छ। सबैप्रति क्षमाभाव राख्छ, सबैप्रति कृतज्ञता भाव राख्छ र ईश्वरप्रति अनुग्रहित हुन्छ र निरन्तर मोक्ष तथा प्रकाशतिरको अथवा बुद्धत्व प्राप्तितिरको यात्रातर्फ उन्मुख हुन्छ आदि। योभन्दा पनि धेरै विशेषताहरू हुन्छ। आरोग्य व्यक्ति तथा आध्यात्मिक व्यक्तिमा राम्रा राम्रा गुणहरू अझै धेरै हामी खोजेर पत्ता लगाउन सक्छौँ। जो व्यक्ति आध्यात्मिक छ ऊ स्वतः आरोग्य छ, जो व्यक्ति आरोग्य छ ऊ आध्यात्मिक बन्छ। अध्यात्म जागरण किन महत्त्वपूर्ण छ? मानव जीवनको मूल आधार अध्यात्म ज्ञानको अभावका कारण मानिस समस्याग्रस्त, दुखी तथा रोगी जीवन र कमजोर दरिद्रको जीवन बाँच्न बाध्य भइरहेको छ। अध्यात्म ज्ञानबाट प्राप्त आध्यात्मिक जीवनशैली नै, आरोग्य जीवनशैली नै आफू स्वयंको, परिवारको, समाजको, समग्र विश्व तथा मानवीयता तथा प्रकृतिका सबै चुनौती र समस्याहरूको समाधान गर्ने, सुख, खुसी, समृद्धि, शान्ति हासिल गर्ने एकमात्र अचुक उपाय हो। आफू आध्यात्मिक रूपमा जागृत भएर मात्र हामी आफूमा अन्तर्निहित स्वस्थ रहन सक्ने तथा आरोग्य रहन सक्ने, खुसी हुन सक्ने, आत्मविश्वासले भरिएको सुमधुर सम्बन्ध निर्माण गर्न सक्ने, सृजनशील तथा रचनात्मक बन्न सक्ने, दृढ सङ्कल्पकृत हुन सक्ने र शान्त तथा आनन्दित रहन सक्ने क्षमता तथा गुणहरू उजागर जगाएर सहज, सफल तथा पूर्णताले भरिएको आरोग्यपूर्ण जीवन जिउन सक्ने हुनाले मानिसको जीवनमा अध्यात्म जागरण महत्त्वपूर्ण मात्र होइन, अति महत्त्वपूर्ण तथा अपरिहार्य छ। यही अति महत्त्वपूर्ण कार्य सबै मानिसहरूमा विराट अध्यात्म जागरण गर्ने कल्याणकारी तथा परोपकारी काममा जीवन विज्ञान प्रतिष्ठानले तथा जीवन विज्ञान आरोग्य केन्द्रले आफूलाई 1.5 दशकदेखि निरन्तर निमज्जित गर्दै आइरहेको छ, समर्पित हुँदै आइरहेको छ यो अभियानमा र लाखौं हृदयहरूको धन्यवाद पाइरहेको छ। नेपालमा पर्यटनको सम्भावनासँग सम्बन्धित विषयमा आरोग्य पर्यटनका गतिविधिहरुमा आध्यात्मिक संस्थाहरुको भूमिका अथवा योगदान अथवा नेतृत्वको सन्दर्भको शीर्षकलाई हामीले यही सम्पन्न गरेका छौँ। अर्को अध्यायमा, अर्को भागमा हामी अर्को विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।